उ छ। यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ, तपाईँले फिर्ता लिनुपर्छ। होइन भने मेरो घोर आपत्ति छ यो, किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो।
बायसनेसको कुरा होइन।
होइन, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन, यसमा त
तपाईँले यो फिर्ता लिनुपर्छ।
तपाईँले राम्रो काम गरेर देखाउनु होला मलाई।
हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको? म कुन उसमा निकायमा म कारवाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामीले हो यो अदालत, हामीले निकाय सबै कुरो हो, त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारवाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईँहरू सिङ्गो पार्टीको मान्ने यहाँ हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लासमा लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ। मेरो आग्रह छ, मेरो कसैसँग पूर्वाग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद। प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, माग्छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यस्तो
विषय वस्तु तपाईँ विषय वस्तुभन्दा फरक जानुभयो, तपाईँ विषय वस्तुभन्दा फरक जानुभयो।
संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन।
विषय वस्तुभन्दा फरक हो नि।
राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा।